बालेन शाहको एकपछि अर्को राम्रो काम। बालेनकै पहलमा काठमाडौँमा 30,000 भन्दा बढी विद्यार्थीले पाए छात्रवृत्ति। बालेन शाहको नेतृत्वमा अघि बढाएको शिक्षा सुधार अभियान अन्तर्गत महानगरभित्रका विद्यालयहरूमा 30,779 जना विद्यार्थीले छात्रवृत्तिमा अध्ययन गर्ने अवसर पाएका छन्।
फोहोरको राजनीतिलाई छत्ताछुल्ल बनाउँदै थिए। वास्तवमा उनले कसैलाई छोडेनन्, एकसाथ सबैमाथि प्रहार गरे, सबैको प्रहार एकसाथ बालेनमाथि खनियो। एकपछि अर्को गर्दै दुश्मन कमाउँदै गए उनले। बालेनले मेयर भएको केही महिनामै बुझिसकेका थिए, राजनीतिको गाँठो यहाँ मात्रै कसिएको होइन, यो गाँठो माथिसम्म कसिएको छ, उनको हात बाँधिएको छ भन्ने कुरा उनले बिस्तारै बुझ्दै गए। यो बुझ्ने बित्तिकै उनको पारा तात्न सुरु भइहाल्यो, आगो ओकल्न सुरु गरिहाले उनले। कहिले सबै नेतालाई सिस्टोलमा डम्प गर्नुपर्छ भन्दै त कहिले सिंहदरबार नै अरू ठाउँमा सार भन्दै, कहिले पुराना राजनीतिक दलका नेताहरू सब चोर हुन् भन्दै त कहिले 84को चुनावमा तिमीहरूलाई सकाएर मात्र देश बन्छ भन्दै चर्का चर्का स्टाटस आउन सुरु भयो बालेनका। तत्कालीन सरकारले गरेका असहयोगहरू जति छन् तिनीहरूको कच्चा चिट्ठा सोसल मिडियाबाट उनले बाहिर निकाल्दै गए। ती राजनीतिक दलहरूको आँखाको कसिङ्गर बन्दै गए बालेन। विद्यालयमा राजनीतिक दलका भातृ सङ्गठनहरूले ताला लगाउँथे त्यो बेलासम्म, ती तालाहरू फोर्दै गर्दाखेरि राजनीतिक दलको र तिनका भातृ सङ्गठनको पनि दुश्मन बन्दै गए बालेन। टुकुचा खोलेर जीवन्त पार्ने काममा होस् या हिन्दी फिल्मको एउटा दृश्यको विषयमा होस्, अदालतले उनको विरुद्धमा, उनले भनेको भनाइको विरुद्धमा आदेश दियो, त्यसको पनि विरोध गर्दै गए उनी। त्यसो गर्दाखेरि नेपालको न्याय प्रणालीमाथि पनि धावा बोल्दै थिए एकातिर। अर्कोतिर लिपुलेखको विषयमा चाइनाले इन्डियासँग गरेको एउटा सम्झौताको विरोध स्वरूप आफ्नो पूर्वनिर्धारित कार्यक्रम समेत, चीन भ्रमणको कार्यक्रम समेत क्यान्सल गरेर छिमेकीलाई पनि आँखा लगाउँदै थिए उनले, छिमेकीलाई पनि औँला ठडाउँदै थिए उनले, चिड्याउँदै थिए। एकातिर नक्कली सुकुम्बासीको नाममा भएको भूमाफिया र त्योसँग जोडिएको राजनीतिसँग टक्कर लिँदै थिए।